मंगलबार यही समय प्रसारण हुने कार्यक्रम सुपर टप 10 को पहिलो भाग पृष्ठभूमिको साथ उपस्थित भएको छु म दीपक। विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई हामी यस कार्यक्रममा आमन्त्रण गर्ने गर्दछौँ। आज मसँग हुनुहुन्छ नेपालको साहित्यिक क्षेत्रको एउटा नक्षत्र, जसले नेपाली साहित्यको भण्डारमा 6वटा कृतिहरू दिइसक्नु भएको छ। विशेष गरेर अहिले बजारमा धरा नामक महाकाव्य आएको छ। भनिन्छ एउटा असल पुस्तकमा ठुलो बैंक एकाउन्टमा भन्दा बढी सम्पत्ति लुकेको हुन्छ। दर्शकहरू, त्यस्ता स्रष्टा आज मसँग हुनुहुन्छ जसले नेपालको साहित्यको भण्डारलाई कुनै ब्याङ्कसँग तुलना गर्न नसकिने कृति दिइसक्नु भएको छ। लामो समयदेखि अत्यन्त राम्रो उत्कृष्ट रेडियो प्रसारकको रूपमा पनि उहाँले आफ्नो नाम स्थापित गरिसक्नु भएको छ। रेडियो नेपालको कार्यक्रम महाशाखाका प्रमुख पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ कवि, रेडियो प्रसारक डाक्टर नवराज लम्साल। दाइ नमस्कार।
नमस्ते।
अहिले तपाईँको अत्यन्त राम्रो एउटा प्रत्येक नेपालीले अथवा भनौँ प्रत्येक नेपालीलाई सुहाउँदो, नेपाली माटो अनुसारको नेपाली जनजीवनको एउटा कृति तपाईँले दिनुभएको छ। सबैलाई समेटेर तयारी गर्नुभएको यो एउटा महाकाव्य धरा तपाईँले दिनुभएको छ। यसको चर्चा परिचर्चा अहिले सहरभरि नै छ। फिडब्याकहरू कस्तो पाइरहनु भएको छ दाइ?
एउटा सुखद कुरा, तपाईँसँग भेट भयो र कुरा गर्न पाएँ, म खुसी व्यक्त गर्छु। र धरा मेरो 10 वर्षको सपना हो। म धेरै लेख्नभन्दा धेरै समय लगाएर भए पनि थोरै र सार्थक कुरा लेख्न मन पराउँछु। मैले कति लेखेँ त्यो म आफै परीक्षणमा छु, तर बजारमा एक प्रकारको हलचल जस्तै छ, चर्चा भएको छ। मुलुकका अझ धेरै भागमा पुस्तक पुग्नै बाँकी छ, तैपनि मुलुकका प्राज्ञिकहरू, कविहरू, पत्रकारहरू र कला साहित्यलाई मन पराउनेहरू र कला साहित्यमा खासै रुचि नभएका मान्छेहरूमा पनि त्यो चासो बढेको छ। र मैले पहिलो प्रतिक्रियाको रूपमा सबै मान्छेले, सबै हाम्रो देश भनेको एउटा फुलबारी हो, यहाँ अनेकौँ किसिमका जात जाति धर्म सम्प्रदाय संस्कृतिको साझा भूमि हो। संसारका अरू देशका मान्छे जाति हुन्, हामी महाजाति हौँ, जाति जाति मिलेको महाजाति हो नेपाली। अरू संस्कृति हुन्, हामी संस्कृति संस्कृति मिसेको महासंस्कृति हौँ। नेपाल महाजाति र महासंस्कृतिको भूगोल हो। र धेरै मान्छेले के भन्यो भने त्यो महाजाति र महासंस्कृतिको कुनै न कुनै कोणबाट सबैको अनुहार त्यहाँ देखिन्छ भनेर भन्नुभएको छ। र मेरो कोसिस पनि त्यही हो।
10 वर्षको एउटा तपस्याबाट धरा जन्मिएको छ।
हजुर, अवश्य
त्यो 10 महिना एउटी आमाले गर्भधारण गरेर एउटा बालकलाई जन्म दिन्छ। त्यस्तै तपाईँको 10 वर्षको एउटा तपस्याबाट धराको जन्म भएको छ। यो अर्थमा सम्माननीय प्रधानमन्त्री, यहाँ धेरै प्रधानमन्त्रीहरूले
लेख्नु भएको छ, आफ्नो टिप्पणी दिनुभएको छ।
टिप्पणी दिनुभएको रहेछ। जस्तो प्रचण्डज्यू प्रधानमन्त्रीले यहाँ लेख्नु भएको रहेछ, वर्षौँदेखि रेडियोमा सुनिएको जनप्रिय स्वरले मेहनतका साथ अक्षरमा उतारेको सीमान्तकृत जनताको यो सार्थक काव्यस्वर नेतृत्वदायी राजनीति गर्नेहरू सबैले एकपटक पढ्नै पर्ने र घोत्लिएर सोच्दै पर्ने विषय हो भन्ने चाहिँ मेरो ठम्याइ छ भनेर उहाँले लेख्नु भएको रहेछ। यो चाहिँ राजनीतिक गर्ने व्यक्तिहरूको लागि चाहिँ बहुतै महत्त्वपूर्ण चिज निस्क्यो छ, होइन?
मेरो इच्छा के थियो भने म देश लेखौँ भन्ने थियो। सामान्यतया अलिअलि कुण्ठा, अलिअलि आवेग, अलिअलि माया, प्रेम, बिछोड, घृणा र आजको जीवनमा बाँचेको समस्या, दिनौँ विदेश जाने तन्नेरी, दिनौँ बाक्सामा फर्किने मान्छेहरू, तिनका घर परिवार र संवेदना त छ नै, हामीले भोगेको त्यो सँगसँगै आजको तन्नेरी पुस्ताले देश पनि पढ्न जरुरी छ, देश चिन्न पनि जरुरी छ भन्ने मेरो सपना। यो पाण्डुलिपि तयार भएपछि मैले प्रधानमन्त्री भइसक्नु भएको केही नेताहरूलाई यसको पाण्डुलिपि पढाउन चाहेँ। तपाईँ प्रधानमन्त्री हुँदा तपाईँले प्रधानमन्त्रीको रूपमा देखेको देश र एउटा कविले लेखेको देशको रूपमा के फरक छ, पढिदिनुहोस् भनेर तपाईँले भर्खर उल्लेख गर्नुभयो। मैले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू कहाँ गएँ, उहाँलाई पाण्डुलिपि दिएँ।
केपी ओलीज्यू कहाँ गएँ पाण्डुलिपि दिएँ, बाबुराम भट्टराई कहाँ गएँ पाण्डुलिपि दिएँ, शेरबहादुर देउवा कहाँ गएँ र लोकेन्द्र बहादुर चन्द कहाँ गएँ। 5 जना पूर्व प्रधानमन्त्रीहरूलाई देखाएँ र 5 जना पूर्व प्रधानमन्त्रीले पढ्नुभयो, तपाईँलाई कस्तो लाग्यो एक अनुच्छेद लेखिदिनुहोस् भने उहाँले लेखी पनि दिनुभयो। र मलाई लाग्छ राजनीतिक नेतृत्व तहमा कवि पुगेकै छैन क्या, कविता पुगेकै छैन। हामीले भावुक भएर म कविता लेख्छु, कवितै ठुलो, एउटाले चित्र बनाउँछ चित्रै ठुलो, एउटाले मूर्ति बनाउँछ मूर्ति ठुलो, एउटाले सङ्गीत गर्छ सङ्गीत ठुलो, स्कुलमा पढाउँछ शिक्षक ठुलो, क्याम्पस पढाउँछ प्राध्यापक ठुलो, अखबारमा काम गर्छ पत्रकार ठुलो, अदालतमा वकालत गर्छ वकिल ठुलो, सबै ठुलो। तर आफ्नो पेसाका मान्छेलाई आफू ठुलो भन्ने लाग्छ। मलाई के लाग्छ भने यो समाज कम्प्लिट हुन सबै ठुला हुन्। एउटा काउली उत्पादन गर्ने किसानलाई मेरो सेल्युट छ, ऊ ठुलो हो। जसले धादिङको धुनीबेसीमा तरकारी फलाएर गोलभाँडा फलाएर काठमाडौँ पठाइन्छ त्यो मान्छे ठुलो हो। जसले तपाईँले अहिले लगाउनु भएको चिटिक्क परेको कोट छ नि, यो कोट कसले बुने होला, त्यो बुन्ने मान्छे झन् ठुलो हो। मैले लगाएको स्वेटर कसले बुने। त्यस कारणले म पेसा, व्यवसाय, काम सबैका मान्छे ठुलो भन्ने लाग्छ र मैले लेखेको संवेदना सबैमा पुगोस् भन्ने लाग्छ।
यो बसाइलाई अझ
कवितामय
कवितामय बनाउनको लागि धराको केही अंश राखौँ।
यसमा आउँछु, म सुनाउँछु, मसँग छ। म गद्यमा पनि लेख्छु र छन्दमा पनि लेख्छु, केही गीती लय पनि, र धरामा गद्य कविता पनि छ, पद्य कविता पनि छ र केही गीती लय पनि छन्। यो बसाइमा चाहिँ मैले देश जोड्ने कुरा गरेँ। यो कविताभित्र सबैले आफ्नो अनुहार भेटुन् भनेर जो भने छन्दको केही पङ्क्तिहरू लय हालेर पढ्छु। एकै देश अनेक जात थरमा राई र लिम्बू महु, साँच्चै धीर धिमाल वीर बलियो कोचेर मेचे महु, राज्यै छैन र राजवंश भनिने त्यही राजवंशी महु, गनगाई र सतार पूर्वतिरका पूर्वीय थारू महु, चण्डी पालमा गाउँदै रस भरे कोशी तरे पश्चिम, सेतो सोलो पुगेर सेब्रु धुनमा चाखे हिमाली रङ, तोङबा तन्न र टोक्न टक्क सुकुटी कहिले सिके खै कुनी, सल्लेरी हिउँ फाटमा सगरको माथा उभेको मुनि, छेत्री बाहुन हुँ पुरोहित हुने झाँक्री थकाली महु, गुम्बाका गुरुबा महु गुरुङ हुँ शेर्पा र धामी महु, बाक्लो बागमती विचार विविधा बान्की बुझेका जन, नेवारी बहुजात अन्य ठकुरी तामाङ वा ब्राह्मण, जम्मै संस्कृति जात पात मिसिने यो काठमाडौँभरि, मेरै साथ दगुर्छ नित्य दुनियाँ खेपेर सत्ता झरी। सुर्खेती रसरम छ प्रेम रसिलो बाला बनेली महु, सिङ्गारूसँग प्रेम खुल्छ सखिया राप्ती र भेरी महु, रोल्पा बाङ थबाङ वा रूपुवाका रूपा रूपौला महु, हाम्रा शाश्वत शिल्प सृष्टि सुकिला नौला सुनौला महु। सुदूरपश्चिमसम्म पुग्छ सबै। अनि त्यो मान्छेहरूले आफूलाई भेट्छन् क्या यहाँ। प्रत्येक नेपालीले हामी प्रत्येक जाति, प्रत्येक संस्कृति र प्रत्येक धर्म भनेको मै हो, त्यो मेरो हो भन्यौँ भने सबै धर्म जोडिएर, सबै संस्कृति जोडेर हाम्रो महासंस्कृति बन्छ, सबै जाति जोडेर महाजाति बन्छ। हामीले हाम्रो देशलाई महाजातिको देश र महासंस्कृतिको देश बनाउनु छ र प्रत्येकले आफूले हामी सबै हामी आफू हौँ र साझा हौँ भनेर एउटाले अर्कोको अस्तित्व र अर्को उपस्थिति स्वीकार्न जरुरी छ। त्यो कवितामा आउनुपर्छ, कविहरूले यो वकालत गर्नुपर्छ। अब
अहिलेको युवाहरूले धरा एकचोटि प्रत्येकले पढोस् भन्ने तपाईँको चाहना छ?
मेरो अपेक्षा छ एकपटक सबैजनाले पढिदिनुहोस् र हेरिदिनुहोस् भनेर मेरो अपेक्षा छ। इतिहास लेखेको छु, संस्कृति लेखेको छु, भूगोल लेखेको छु, तर इतिहास, संस्कृति र भूगोलको गायन मात्रै गरेको छैन। मैले वर्तमानको संवेदना र वर्तमानको दुखेसो पनि यथेष्ट लेखेको छु।
जसरी महसुस गर्न सक्छ, अनुभूति गर्न सक्छ, त्यस अत्यन्त पीडाको बाटो भएर अथवा यहाँ विभिन्न जाति छन्, विभिन्न संस्कृतिहरू छन्, भाषा छ, यी सबै चिजहरूलाई एउटा कविले एउटा महाजाति, एउटा महासंस्कृतिको केन्द्रबिन्दु हो भनेर जसरी महसुस तपाईँले गर्नुभएको छ, त्यो अनुभूति गर्नुभएको छ, अनि त्यो अनुभूतिहरूलाई चाहिँ तपाईँले अक्षरको माध्यमबाट छताछुल्ल पार्नु भएको छ, होइन?
संस्कृति कोसिस गरेको छु।
त्यो भोगाई, त्यो अनुभूति प्रत्येक राजनीति गर्ने व्यक्तिहरूले हृदयदेखि नै, दिमागले मात्र होइन दिलदेखि नै अनुभूति गर्न चाहिँ सकेन आजको दिनसम्म?
देखि नै उहाँहरूले गर्नु भएन भनेर त्यति फुलस्टपै लगाइहाल्न चाहन्न। उहाँहरूको पनि इच्छा देशमा विकास गरौँ, देश विकसित होस्, राम्रो होस्, राष्ट्रिय एकता बलियो होस् भन्ने सोच्नु भएको होला। तर उहाँहरूको कोसिस पूर्ण भएको देखिन्न, समृद्धि देखिन्न। म एउटा रेडियोकर्मी, म ताप्लेजुङको सुदूर बस्तीदेखि दार्चुलासम्म गएको छु। म 72वटा जिल्ला घुमेको छु। मैले सधैँ भनेको छु मनाङ, मुस्ताङ र हुम्ला जान बाँकी छ। बाँकी ती बस्तीमा आफै पुगेको छु, त्यही बस्तीमा खाएको छु, म त्यहीँ बसेको छु, त्यहीँको मान्छेसँग सङ्गत गरेको छु। त्यहाँ ठ्याङ्ग उभिँदै गर्नुभएको एकजना आमालाई हेर्दा आमाले लगाएको गहनासँग एउटा इतिहास छ, आमाले लगाएको लुगासँग एउटा इतिहास छ, त्यहाँ खाएको खानेकुरासँग एउटा इतिहास छ। जब म मुगु गएर रारातालको पारी बस्तीमा गएँ र त्यो बस्तीमा चाहिँ गहुँको आगोमा पकाएको गहुँको चाहिँ रोटी त महमा चोपेर खान्छु। जब म तराई झरेर सुक्खा रोटीहरू खान्छु, वा म ताप्लेजुङमा गएर ताप्लेजुङको खान्छु, वा पहाडमा गएर दही र मकै खान्छु, त्यो अथवा काठमाडौँमा आएर म एमोरी खान्छु। अझ यसलाई अलिकति मैले प्रायः भन्ने गरेको कुरा आज पनि दोहोऱ्याएर भनौँ, जब राजवंशी बस्तीमा गएर म भक्का खान्छु, जब तराईमा गएर ठेगुवा खान्छु, जब म थारूहरू कहाँ गएर ढिग्री खान्छु, जब म नेवारहरू कहाँ गएर एमरी खान्छु, जब म बाहुन छेत्री कहाँ गएर कसार खान्छु, वा काठमाडौँ वा ठाउँ ठाउँमा अहिले चलन चल्ती आएको म मोमो खान्छु, सबै चिज पिठोबाट बन्छ। कसैले मासु हाले होलान् त्यहाँभित्र, कसैले सखर र खुदो हाले होलान्, कसैले केही पनि हालेनन् होला, तर त्यसको आधार त पिठो हो नि। पश्चिमको संस्कृतिमा पिठोबाट बनेको पाउरोटी टोक्नेहरूका निम्ति वा पाउरोटी मात्रै खानेहरूका निम्ति कल्पना गर्नुहोस्, पिठोबाट बनेको हामी 6वटा मैले नाम सरले परिकार खान्छौँ। त्यो परिकारसँग खानेकुरा मात्रै छैन, त्यो परिकार बनाउने तरिका, त्यो बनाउने मान्छे, तिनको संस्कृति, त्यो संस्कृति उभिएको भूगोल छ त्यहाँ, संस्कृति छ, मान्छे छ, उसको संस्कृति छ, उसले त्यो चिज कहिलेदेखि सिक्यो होला, कहिले परम्परागत पुर्खाले कसरी सिक्यो होला। गम्भीर चिजहरू छन् हामीसँग। गाउँको ढुङ्गे धारा, गाउँको ढुङ्गे सिँढी, गाउँको त्यो ढुङ्गे धारा नजिकै धाराको छेउमा उभिएको एउटा रुख, त्यहाँ फुल्दै गरेको लालुपाते, त्यही बाटो हुँदै चर्न गएको गाई, अलि पर गोठालाले फुकेको बाँसुरी, तपाईँले पूर्व जानुभयो भने चण्डी र पालम, गण्डकीतिर जानुभयो भने यानी माया नुनी माया नानी माया सुनिलो भाका, तराई झर्नुभयो भने झिझिया सामा चकेवा, सुदूरपश्चिम जानुभयो भने देउडा होइन, माघ फाग होइन, भसो ढुसो चैत धमारी। हेर्नुहोस् त, हो यो संस्कृतिहरूले भरिएको चिज। यो चाहिँ चिज राजनेताहरूलाई पनि सिकाउन जरुरी छ, तन्नेरीहरूलाई पनि सिकाउनु जरुरी छ, हामी कविहरूले पनि सिक्नु जरुरी छ। र हाम्रो लेखाइमा अब मनोगत कुराले माया, प्रेम, विश्वास, घृणा, तिक्तता, गाली, आवेग, त्यो अखबारी शैलीको भाषणबाज भन्दा को कुरा भन्दा पनि यो हाम्रो मैले वर्णन गरेको मौलिक चिज चाहिँ अब हाम्रो लेखनमा आउनुपर्छ र लेखनको दस्तावेजमा आउनुपर्छ। यसलाई समयअनुसार सुधार्न पर्ने कमी कमजोरी छ भने सुधार्नुपर्छ र नयाँ पुस्ताले यो चिज पढ्नुपर्छ भन्ने लाग्छ। देश पढेन भने, देश बुझेन भने र एउटा निश्चित दर्शनमा उभिएर लेखेन भने त्यो कविको लेख्नु कुरा पनि केही अर्थ रहन्न र लेखाइप्रति पनि बेइमानी हुन्छ। त्यस कारणले मेरो सम्पूर्ण आग्रह राजनेताहरूले पनि पढुन् र जनताहरूले पनि पढुन्।
जसरी यो धराबाट तपाईँले प्रत्येक राजनीति गर्ने व्यक्तिहरूसम्म पनि तपाईँले पढ्नलाई पुर्याउनु भएको छ, कति राम्रा पङ्क्तिहरू छन्, कति राम्रा विचारहरू यहाँ आएका छन्, तर जति राम्रो चिज यहाँ उतारिएको छ, जे गर्छु भन्छ त्यो चाहिँ यो देशमा हुँदैन, जे गरिन्न र गर्नु हुँदैन भने चाहिँ त्यही चाहिँ हुन्छ यो देशमा। त्यो चाहिँ खास के कारणले भइरहेको लाग्छ यहाँलाई, एउटा कविको दृष्टिकोण?
साँच्चै राम्रो प्रश्न उठाउनुभयो। मलाई अलिकति एन्टी करेन्ट हुन्छु कि भन्ने जस्तो पनि लाग्छ। धेरै मान्छे नेतृत्वले देश बिगार्यो भन्छन्, म चाहिँ नेतृत्वलाई मात्रै दोष दिने पक्षमा छैन। एउटा युनिभर्सिटीको 40 वर्ष 50 वर्ष पढाएको एउटा प्राध्यापक बिहानै एउटा नेताको दैलोमा पुग्छ, मलाई भिसी बनाइदेऊ, मलाई रेक्टर बनाइदेऊ, मलाई रजिस्ट्रार बनाइदेऊ, मलाई फलानु क्याम्पसको क्याम्पसी बनाइदेऊ, मलाई राजदूत बनाइदेऊ भनेर। अनि त्यही क्याम्पसमा अखिलको, नेवी सङ्घको आदि इत्यादिको विद्यार्थी सङ्गठनको राजनीति गरिरहेको एउटा विद्यार्थी पनि त्यहीँ पुग्छ। उसले कसैले जय नेपाल भन्ला, कसैले अभिवादन भन्ला, कसैले नमस्कार भन्ला। त्यो भिसी ताक्न गएको अथवा राजदूत माग्न गएको 40 वर्ष क्याम्पस पढाएको सर र क्याम्पसमा भर्खर पढ्दै गएर विद्यार्थी त्यहीँ भेटिन्छ। भोलि कलेजमा त्यसरी उसले उसलाई टेर्दैन, दुवैको तीर्थस्थल एउटै हुन्छ। अनि म एउटा कवि, म दिनभरि राम्रो कविता लेख्छु र राम्रो कविता सुनाउँछु, तर म बिहान एउटा नेता कहाँ एउटा कुनै आफ्नो निजी कामको लागि जान्छु, एउटा कर्मचारी आफ्नो निजी कामको लागि जान्छ, एउटा नेता बिहान उठ्ने बित्तिकै दिनभरि सरुवा बढुवा पद प्राप्ति माग्ने लिने दिने, हामी अँध्यारोमा घरभित्र गएर चाहिँ हामी त्यो नेताहरूलाई भ्रष्ट बनाउन, आफ्नो स्वार्थमा नेताहरूलाई प्रेरित गर्न हामी देशका बौद्धिक भनिनेहरू, कवि भनिनेहरू, साहित्यकार भनिनेहरू, उद्योगपति भनिनेहरू वा समाजका क्रिम भनिने मान्छेहरू उनलाई दबाब दिन्छौँ। बाहिर उज्यालोमा आएर भाषण गर्दा नेतृत्वलाई गाली गर्छौँ। एउटा कर्मचारीले नेतृत्वलाई गाली गर्छ, एउटा अरू मैले भनेको है सबैले नेतृत्वलाई गाली गर्छ। तर मलाई के लाग्छ भने त्यो नेतृत्वलाई हामीले यसरी बिगार्छौँ कि हामी आफै कोही इमान्दार छैनौँ। एउटा व्यापारी चनामा ढुङ्गा मिसाएर बेच्छ, चामलमा धान मिसाएर बेच्छ, एउटा पानी दुधमा पानी हालेर बेच्छ, एउटा के गर्छ, एउटा स्कुल ठकठाक गर्छ, विद्यार्थी राम्रो पढाउँदैन, धेरै फी लिन्छ, एउटा बस चलाउने मान्छेले लेन अनुशासन पालन नगरेर सडकमा कुदिन्छ, एउटाले पसलमा पसल थाप्छ। हेर्नुहोस् त, बिहान तपाईँ उठेदेखि बेला घर पुग्दाखेरि पचासौँ ठाउँ बिगार्ने चाहिँ हामी, तर हामी नेतृत्वलाई गाली गरिरहेको हुन्छौँ। म बस चढ्दाखेरि बसको झ्यालबाट मैले थुक्नुहुन्न भने मलाई थाहा छैन त्यो भिडमा म बस चढेँ भने मैले पित्त त्यहाँ थुकेर 10 जना टाउकोमा पार्छु, तर मैले सरकारलाई अथवा नेतालाई गाली गर्छु। त्यस कारणले हाम्रो नागरिक चेतना र हामी आफै सुध्रेका छैनौँ। त्यस कारण नेतृत्वको ले सुधार्नुपर्छ। सफा हुनलाई टाउको सफा गरेपछि जिउ सफा हुन्छ, तल खुट्टाबाट धुन थाल्यो भने सफा हुँदैन, मलाई थाहा छ। तर त्यो टाउकोलाई फोहोर बनाउन हामी सधैँ उद्धत भयौँ। त्यस कारण मलाई के लाग्छ भने अब हामीले हाम्रो तहबाट पनि नयाँ ढङ्गले सोच्नु जरुरी छ। यसमा एउटा कुनै वर्ग, समुदाय वा कुनैलाई मात्रै दोष दिएर उम्किन मिल्नेवाला छैन। हामी सबै त्यो एउटै डुङ्गामा छौँ। यो बिगार्ने पनि हामी सबै हो, सपार्यौँ भने सबै भएर मात्रै सप्रिन्छ। मलाई यसरी यस्तो लाग्छ, म सधैँ यसरी सोध्छु।
यहाँसम्म यो उचाइसम्ममा अथवा यो सगरमाथाको एउटा उचाइ हो डाक्टर नवराज लम्सालको, यो बिन्दुबाट तपाईँले म यहाँसम्म आइपुग्नमा यी यी व्यक्तिहरू चाहिँ महत्त्वपूर्ण छन् भनेर सम्झना गर्नु पर्यो भनेदेखि
यो बडा जटिल कुरा हो दीपकजी। यो कुराको सन्दर्भसँग जीवनको धेरै कुराहरू ठोकिन्छ। म धादिङको ज्यामरुङमा 26 सालमा जन्मेँ, 40 सालमा 8 कक्षा पढ्न काठमाडौँ आएको हुँ। तपाईँसँग कुरा गरिरहँदा 74 साल भयो, 34 वर्ष भयो काठमाडौँ खाल्टोमा म कुदेको। आज स्टुडियोमा तपाईँसँग बसेर यसरी प्रेमपूर्वक कुरा गरिरहँदा र तपाईँले मलाई बडो आदरका साथ तपाईँले सोधेका प्रत्येक प्रश्नहरूमा मेरा प्रति आदर झल्किरहेको छ, म तपाईँसँग आभारी छु। त्यो 40 सालमा 8 कक्षा पढ्न काठमाडौँ छिरेको एउटा लुरे लुरे केटो भर्खर जुङ्गाको रेखी बसेको थियो। मैले काठमाडौँमा धेरै दुःख गरेको छु, धेरै मेहनत गरेको छु। संस्कृत माध्यमिक विद्यालय रानी पोखरीमा म 8 कक्षा पढ्न भर्ना भएको हुँ र त्यहाँ संस्कृत साहित्य पनि पढ्न पाइन्थ्यो, संस्कृत व्याकरण पनि पढ्न पाइन्थ्यो र अरू आधुनिक विषय सबै हुन्थे। अरू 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 विद्यालय जस्तै त्यो संस्कृत माध्यमिक विद्यालय हो, 200 पूर्णाङ्कको संस्कृत पढ्नु पर्थ्यो, बाँकी अरू। त्यहाँ 8 कक्षा पढ्दा मैले कालिदासको महाकाव्य कुमार सम्भवको 5औं सर्ग पढ्नु पर्थ्यो। संस्कृत साहित्यसँग संस्कृतका दुईटा पाटा छन्, एउटा संस्कृत कर्मकाण्ड पूजा आजा पुरेत्याइ, त्यो ब्राह्मणहरूको एउटा वृत्ति विकास पद्धतिको एउटा पाटो, अर्को चाहिँ भाषा र व्याकरणको अर्को पाटो, चिन्तनको अर्को पाटो। त्यो 8 कक्षा पढ्दा नै मैले कालिदास पढ्न पाएँ र संस्कृत साहित्यको महाकविको त्यो ज्ञान धारामा त्यहाँ टक्क छिर्न पाएँ। त्यही बेला मलाई मनमा एक प्रकारको झिल्का थियो, वाह भन्ने। त्यसपछि मैले 43मा एसएलसी गरेँ, मैले आरआर पनि पढेँ, त्रिभुवन विश्वविद्यालयको आरआरबाटै म आइए बिए त्यहीँबाट पढेँ, टियुबाट एमए गरेँ र संस्कृतको वाल्मीकि क्याम्पसमा पढेँ। आइए बिए त्यहाँको एमएलाई हामी पूर्व मध्यमा, उत्तर मध्यमा, के अरे उत्तर मध्यमा शास्त्री र आचार्य भन्छौँ, त्यो मैले दुवैतिर पढेँ। मेरो रजिस्ट्रेसनै दुईवटा भएर दुईतिर मैले पढेँ। अनि त्यो बालादिनमा पढेको संस्कृतको प्रभाव अनि क्याम्पस पढ्दाको प्रभाव, यता मैले संस्कृत साहित्य पढेँ तर आरआरमा पढ्दा मैले पोलिटिकल साइन्स र इकोनोमिक्स पढेँ। जब त्यो पोलिटिकल साइन्सका कुराहरू, इकोनोमिक्सका कुराहरू पढेँ, यता संस्कृत साहित्य र व्याकरण पढेँ। मलाई संस्कृतको पूर्वीय ज्ञानको परम्परा पनि र ज्ञान विज्ञानको आधुनिक कुराहरू पनि, अलिअलि विद्यार्थी राजनीति पनि गरियो। त्यो सबै कुरा जोडिँदाखेरि के हो भने अलिकति संस्कृत, अलिकति अङ्ग्रेजी, अलिकति अर्थशास्त्र, अलिकति राजनीतिशास्त्र, अलिकति जीवन, अलिकति काठमाडौँको दुखेसो, पहाडबाट आएको दुःख अलिकति, सहर बस्दाको दुःख अलिकति, मान्छे भेट्दाको दुःख अलिकति, त्यो सबै कुरा मिसिएको छ। त्यस कारणले व्यक्ति विशेषसँग भन्दा नि यो कालखण्डमा यो 33-34 वर्ष जो दुःख खेपेँ, जो दुःखको बोरा बोकेँ, अप्ठ्याराहरू बोकेँ, त्यही चिज मेरो प्रेरणाको स्रोत हुन्।
प्रसिद्ध साहित्यकार गेटेले भनेका छन्, मेरो आदिमै अन्त छ। यहाँले दिनुभएको यो बहुमूल्य समयको लागि म हार्दिक आभारी छु दाइ।
धेरै धेरै धन्यवाद। आज हामीले बडा सुन्दर कुरा गऱ्यौँ।
साँच्चै कुराकानी मस्तिष्कबाट हुन्छ कहिलेकाहीँ, मनबाट हुन्छ कहिलेकाहीँ। म रेडियोकर्मी, मलाई थाहा हुन्छ संवादको घनत्व, तर आज हामीले अत्यन्तै हार्दिक र मिठो संवाद गऱ्यौँ। यो आवाज सुरक्षित राखिदिनु होला। धन्यवाद।
Thank you.
हस्।